श्री 5 वीरेन्द्र गद्दी आरोहण रजत स्तम्भ 2053 लेखिएको छ। यो चाहिँ गङ्गराटी भीमसेन महादेवको मन्दिर हो यो।
परमेश्वर पाँच पाण्डव भीमसेन रक्षा गरौँ।
यहाँ स्तम्भ छ। त्यसपछि यहाँ देख्नुभएछ, यहाँ चाहिँ नि हेर्नुहोस्, यहाँ पूर्व प्रहरी नायब उपरीक्षक स्वर्गीय हरिहर प्रसाद अधिकारीको स्मरणमा यो 2072 सालको विनाशकारी भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त यस महाकाली मन्दिरको श्री वासुदेव अधिकारीबाट पुनर्निर्माण सुसम्पन्न भएको छ। 2072 मङ्सिर 9 गते महाकालीमा।
पेसेन्जर आउँछ अहिले।
हेर्नुहोस्, यहाँ चाहिँ यहाँ पनि तपाईँको यो प्रहरी नायब उपरीक्षक श्री विश्व अधिकारीबाट यो चाहिँ नि पुनर्निर्माण भएको हो यो। यहाँ महासरस्वतीको मन्दिर हो यो, गाई सरस्वती माताको। यो गङ्गराटी भीमसेन महादेवको प्राङ्गणमा छ। यहाँ विशेष गरी यहाँ हाम्रा महादेव हुनुहुन्छ। यो चाहिँ गोरखबक्स गणबाट चाहिँ निर्माण भएको यो गणेश भगवानको मन्दिर। यो भूकम्प पश्चात यो चाहिँ निर्माण भएका हुन्। र यो दुईवटा भएर गएको छ यहाँ। यहाँ चाहिँ तिनवटा भएर गएको छ। यो अचम्मको एउटा शक्तिको रूपमा पनि यहाँ पुजिने गरिएको छ। हेर्नुहोस्, यो यसलाई चाहिँ यो स्वर्गीय राजा वीरेन्द्रद्वारा वृक्षारोपण गरिएको वृक्ष हो यो। यहाँ चाहिँ तिनवटा, फेरि एउटा छ, यसमा तिनवटा भएर गएको छ। हेर्नुहोस्, हेर्न सकिन्छ। त्यसै गरी ऐश्वर्य रानीद्वारा वृक्षारोपण गरिएको यो रुख हो। यो चाहिँ यसरी यहाँहरूले देख्नुभएको छ, फेरि एउटा छ र दुईवटा भएर गएको छ। यो 2053 मङ्सिर 2 गते चाहिँ रोपिएको रहेछ यो रुख वृक्ष। यहाँ चाहिँ यस्तो छ र यसमा यहाँ पनि श्री 5 महाराजा विराट वीरेन्द्र वीरविक्रम शाह तथा ऐश्वर्य सरकारका महोत्सव गद्दी आरोहणको रजत महोत्सवका सुखद उपलक्ष्यमा सिन्धुवासीद्वारा श्री गौराती भीमसेन मन्दिर पुनर्निर्माण गरिएको स्मृति स्वरूप स्थापित स्तम्भको अनावरण गरिबक्सियो भनेर लेखेको छ। यो 2053 साल मङ्सिर 2 गते यहाँ वृक्षहरू छन्।